नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग बहस र छलफल गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। यहाँहरूलाई अवगतै छ, आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा अहिले दलहरू केन्द्रित भइराखेका छन् प्रचार प्रसारका सन्दर्भमा। र आजको कार्यक्रममा पनि हामी एकजना उम्मेदवारसँग कुराकानी गर्नेछौँ र आज मसँग अतिथिका रूपमा हुनुहुन्छ झापाको बिर्तामोड नगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेदवार पवित्रा महतरा परसाई। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद। हिमशिखर टेलिभिजनलाई विशेष गरेर सरहरू सबैजनालाई धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु, आरामै छु।
अलि प्रचार प्रसारको क्रममा धपेडी बढिराखेको छ होइन यति बेला तपाईँहरूलाई?
हजुर हजुर,
कस्तो छ प्रचार प्रसारमा जाँदै गर्दाखेरि के पाउनुभयो? तपाईँ त 5 वर्ष एउटा कार्यकाल पनि पुरा गरेर आउनु भएको छ होइन? उपप्रमुखको रूपमा तपाईँले आफ्नो कार्यकाल पुरा गर्दै गर्दाखेरि र फेरि अब प्रमुख पदका लागि चाहिँ तपाईँले दाबी गरेर जनतामा जाँदै गर्दाखेरि जनताको कस्तो खालको अपेक्षा रहेछ अझै बाँकी होइन, र उहाँहरूले तपाईँको मूल्याङ्कन कसरी गरिराख्नु भएको छ, के पाउनुभयो यहाँले?
धेरै राम्रो मूल्याङ्कन गरेको पाएँ, जसले गर्दाखेरि सबै जनताहरूले राम्रोसँगले चाहिँ रेस्पोन्स गर्नुभएको छ। सबैजनाले चाहिँ एउटा उत्साह र जाँगर चाहिँ हाम्रो अगाडि राख्नुभएको छ। त्यसले गर्दाखेरि मेरो पनि मनोबल अझै बढेको छ, जसले गर्दा सबै जनताहरू खुसी हुनुभएको अनुभव गरेको छु। सबै ठाउँमा जाँदाखेरि भोट प्रचारको क्रममा हामी जहाँ गए पनि सबैजना खुसी नै हुनुहुन्छ। त्यसले गर्दा पनि धेरै म चाहिँ एउटा निर्वाचन जित्ने एउटा आशा अपेक्षा मात्रै नभएर सुनिश्चित हुन्छ भन्ने मलाई विश्वास छ।
मनमा कतिको डर लागिराखेको छ? एउटा गठबन्धनसँग, एउटा दलहरूले गठबन्धन गरेका छन्, त्यो गठबन्धनसँग तपाईँ एक्लै भिड्न लागिराख्नु भएको छ नि, कतिको डर पैदा भइरहेछ मनमा चाहिँ?
केही डरै लागेको छैन। गठबन्धनले केही गर्दैन, डर मलाई पटक्कै लागेको छैन। किनभने मान्छेको मनोभावना र कामलाई हेर्ने हो र हिजोको अनुभव 5 वर्षको कार्यकालमा गरेका कामले सबै जनताहरू खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई पनि खुसी लागेको छ र पटक्कै डर लागेको छैन। किनभने केही नेताहरू बसेर गरेका गठबन्धनले जनतालाई केही फरक पार्दैन। किनभने अहिलेका जनता कोही पनि त्यस्तो हुनुहुन्न कि मूल्याङ्कन गर्न नसक्ने। किनभने यहाँनिर 1000 मान्छेलाई जसलाई मेयर दिए पनि जसलाई उपमेयर दिए पनि चलाउन सक्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि तर एउटा मात्रै पद हुन्छ, पाउने एकजनाले मात्रै हो, त्यो मात्रै फरक भएको। हामी जनताका जनप्रतिनिधि हौँ। हिजो पनि भ्रष्टाचार मुक्त नगर चाहिँ काहीँ एउटा लोभ लालच नगरिकन एकदमै स्वच्छ र पारदर्शी काम गरेको अनुभव पनि छ र जनताले ती कुराहरू देख्नु भएको छ। त्यसैले मलाई एकदमै ठुलो जनविश्वास छ र मलाई गठबन्धनदेखि केही डर पनि लागेको छैन, एकदम आत्मबल बढेको छ।
एकजना एमालेको नेताले के भन्नुभएको छ भने यो गठबन्धन चाहिँ एमालेलाई हराउन केही दलहरू मिलेर गरिराखेका छन्, उनीहरूको उद्देश्य भनेको चाहिँ एमाले हराउने उद्देश्य अरे। तर एमालेको उद्देश्य चाहिँ के भने स्थानीय तह जुन पालिका छ पालिकालाई मजबुत बनाउने भन्ने खालको कुरा गर्नुभएको छ।
एकदमै हो सर। किन भन्दाखेरि
यसको आधार के? यो भनाइको आधार म तपाईँबाट पुष्टि गराउन चाहन्छु, यसको आधार चाहिँ के त?
आधार के हो भने जति बेला जब जब नेकपा एमालेको सरकार आयो तब तब मात्रै जनमुखी कामहरू भएका छन् र अत्याधिक धेरै देशका विकास निर्माणका कामहरू भएका छन्। मनोमन सरकारको पालादेखि अहिलेसम्म आइपुग्दा जति पनि जनआकाङ्क्षा अनुसारका काम र जनमुखी कामहरू भएका छन् ती सबै कामहरू चाहिँ एमालेको सरकारले मात्रै गरेको छ। नेपाली काङ्ग्रेसले पनि 30 वर्षसम्म यस देशमा शासन गरेको हो र त्यस पश्चात फेरि पुनः चाहिँ माओवादी सरकारको पालामा पनि कामहरू भएका छन्। तर माओवादी कालमा पनि कामहरू सबै जनताले देखि नै सक्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ जनपक्षीय पार्टी र जनताको हितका लागि काम गर्ने चाहिँ जति बेला जब जब नेकपा एमालेको सरकार आउँछ र पहिला जुन पञ्चायतकालदेखि जनताको न्याय र मुक्तिका लागि लडेको पार्टी नेकपा एमाले हो र त्यति मात्रै नभएर सबै जातीय वर्गीय लैङ्गिक सबै कुराहरूलाई सम्बोधन गर्ने पार्टी पनि नेकपा एमाले नै हो। त्यसो भएको हुनाले नै मलाई नेकपा एमाले नगर प्रमुखको जिम्मेवारी दिएको हो र गठबन्धनले महिलाहरूका अधिकार पनि कटौती गरेको छ। जहाँ जहाँ हेर्नुहोस् एउटा महिला मेयरको उम्मेदवार भए उपमेयरको उम्मेदवार महिला हुनुपर्छ र चाहिँ उपमेयरको उम्मेदवार महिला भए मेयरको उम्मेदवार पुरुष हुनुपर्ने ठाउँमा अहिले गठबन्धनका हरेक ठाउँमा हेर्नुहोस् पुरुष पुरुष अगाडि बढ्नुभएको छ। त्यसले गर्दाखेरि महिलाका हक अधिकार पनि कटौती भएका छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि पनि नेकपा एमाले नै जनमुखी र एउटा चाहिँ जनतालाई सबै चिजलाई सबै चाहिँ विषयलाई सम्बोधन गर्ने पार्टी हो। त्यसैले जनताले पनि त्यो कुराहरू सबै छुट्याउन सक्नुहुन्छ अहिलेका जनताले। यिनै आधारहरू छन्।
तपाईँले यसो भन्दै गर्दा म तपाईँलाई यहीँनिर रोक्छु होइन। तपाईँले यसो भन्दै गर्दाखेरि एमालेलाई सधैँभरि लाग्ने एउटा आरोप के छ भने, जहिले पनि तपाईँहरूले भन्ने गर्नुहुन्छ मनमोहनको 9 महिने सरकार चलाएको बेलामा यस्तो भएको थियो उस्तो भएको थियो भनेर, एमाले त्यसको ब्याजले कहिलेसम्म चलिरहने?
त्यसो होइन, त्यो किनभने त्यो सधैँभरि कहिल्यै नमेटिने गरिकन दिनुभएको छ, त्यो भन्न एकदम सराहनीय कुरा छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, नेकपा एमालेको सरकार जब जब आयो, अहिलेका चाहिँ श्रद्धेय कमरेड केपी शर्मा ओली जति बेला प्रधानमन्त्री हुनुभएको थियो त्यो समयमा पनि चाहिँ नेपालका एउटा राष्ट्रिय स्तरका मुद्दाहरू चाहिँ देशको सीमाका कुराहरू भए, जस्तै चुच्चे नक्सा तयार पारेर चाहिँ पास गराउनु भयो, त्यो एउटा विषयवस्तु भयो भने अर्को नाकाबन्दीको समयमा पनि ठिङ्ग आफ्नो एउटा देशको सार्कलाई राखेर ठिङ्ग उभिएर उहाँले जुन एउटा महानता देखाउनु भएको थियो, यस्ता खालका राष्ट्रिय सङ्कटहरू जब जब आउँछन् ती कुराहरूमा नेकपा एमाले नै चाहिँ एउटा गहकिलोपन देखाएर चाहिँ देशलाई जोगाउन सफल भएको हुनाले पनि चाहिँ म भन्न चाहन्छु, उहाँका मनमोहन अधिकारीले जुन 9 महिनाको छोटो समय अवधिमा जुन काम गर्नुभएको छ त्यो यो धरतीबाटै कहिल्यै चाहिँ बाहिर नजाने गरी गर्नुभएको छ। किनभने यी जनताका बजेटहरू हुन्, किनभने जनताका रगत पसिनाले जम्मा भएको रकम बजेट राष्ट्रको ढिकुटीबाट ती कहाँ जान्थे, कहाँ त्यसको अर्थै रहँदैन थियो। तर ती जनताले जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँले आफ्नो उमेर इनर्जी हुन्जेले यही राष्ट्रमा काम गरेको हुन्छ र तिनै रकमहरू त्यहाँ गएर जम्मा भएका हुन्छन् र त्यो फेरि पुनः जनताकै घरमा आउने काम त उहाँले नै गर्नुभयो नि त। फेरि जति बेला आफूले इनर्जी हुँदा आफ्नो शरीर स्वास्थ्य हुँदा काम गर्नुभएको छ, ज्येष्ठ नागरिक भएपछि उहाँहरूले नै फेरि एउटा चाहिँ राहत पाउनु भएको छ, जुन राहतले चाहिँ एउटा वर्गीय जनताको घरमा जुन ज्येष्ठ नागरिकको हातमा केही पनि हुँदैन, जो ज्येष्ठ नागरिक भोलि श्रम गर्न सक्नुहुन्न त्यो अवस्थामा कतिपय ठाउँहरूमा हेलाहोचो हुनुहुन्छ, कतिपय ठाउँहरूमा असहाय पनि हुन सक्नुहुन्छ। हो त्यस्तो ठाउँहरूमा चाहिँ उहाँको जीवन नै बाँचेको छ। त्यो चाहिँ जुन मनमोहन अधिकारीले गर्नुभएको चाहिँ ज्येष्ठ नागरिकको चाहिँ सामाजिक सुरक्षा भत्ता, यी कुराहरू, एकल महिलाका भत्ताहरू, अशक्त अपाङ्ग भएका मान्छेहरूलाई गरेका सम्बोधनहरूले नै उहाँहरूलाई एउटा जनमुखी आधार बनेको छ। त्यसैले यो कुरा त कहिल्यै पनि भन्न बिर्सिनु हुँदैन।
अब हामी स्थानीय तहको यो निर्वाचन विशेष कार्यक्रममा पनि छौँ होइन। अलिकति अब म तपाईँसँग स्थानीय तह केन्द्रित कुराकानी पनि अगाडि बढाउन चाहन्छु। अब तपाईँ मेयर पदको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, तपाईँको परिकल्पना कस्तो छ?
हजुर हजुर,
अबको बिर्तामोड कस्तो बनाउनुहुन्छ यदि तपाईँले जित्नुभयो भने?
अबको बिर्तामोड समय सँगसँगै हामीले अगाडि जान जान्नुपर्छ, जसले गर्दा बिर्तामोडका जुन जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई फेस गर्नका लागि हामीले विज्ञहरू हायर गरेर अनेकन खालका नयाँ योजनाहरू बनाउनुपर्छ, जसले गर्दा यो बिर्तामोड डुबानको समस्या छ, अर्कातिर एउटा औद्योगिक चाहिँ व्यावसायिक क्षेत्र पनि हो, यसलाई पर्यटन विकास गर्दै अगाडि बढ्नुपर्ने चाहिँ अबको समय छ, अबको समयको माग छ। र यसलाई पर्यटनयुक्त नगरपालिका हरेक चिजमा स्वास्थ्यको हब, शिक्षाको हबको रूपमा विकास गर्नुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ हामीले मध्यनजर गरेर यी सबै कुराहरूको चाहिँ विज्ञहरूसँग छलफल गरेर जुन एउटा पानीका निकासहरू खोल्ने कुराहरू भए, उद्यान पार्कहरूका विकास गर्ने कुराहरू भए र यहाँका साना साना बालबालिकाहरूका जीवन स्तरलाई उठाउनका लागि बाल क्लबहरू विस्तार गरेर उहाँहरूको जीवनलाई एउटा पिल्लरको रूपमा अगाडि बढाउनका लागि ती नयाँ कार्यक्रमहरू पनि ल्याएर हाम्रो बिर्तामोड नगर पूर्वकै चाहिँ एउटा औद्योगिक र व्यापारिक केन्द्रलाई चाहिँ एउटा विकासको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक बनाउने गरिकन काम गर्ने मैले योजना तयार गरेको छु।
अघिल्लो घोषणापत्र, अघिल्लो चुनावको घोषणापत्र हेर्नु भएको छ नि, फेरि यो आफ्नो कार्यकाल सकिसके पछाडि ती घोषणापत्रमा उल्लेख भएका बुँदाहरूमा कतिवटा चाहिँ काम गर्न सक्नुभयो तपाईँले?
हेरेको छु।
तपाईँलाई के लाग्छ?
धेरै कामहरू गर्न सक्यौँ र केही कामहरू चाहिँ कस्तो हुन्छ भने गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ कुनै कुन कुन कामहरू गर्दै जाँदाखेरि चाहिँ समयले पुग्दैन अथवा बजेटले पुग्दैन। त्यो समयले बजेटले नपुगेका कुराहरू मात्रै हामीले जुन एउटा राष्ट्रिय स्तरका बजेटहरू पनि आउन सकेको अवस्था हुँदैन र हामीसँग यहाँ भएको नगरको बजेटले त ती ठुल्ठुला कामहरू सफल हुन सक्दैनन्। त्यो कारणले एक दुईवटा कामहरू बाँकी रह्यो भने अत्यधिक सबै कामहरू हामीले सकेर सफल भएका छौँ।
अहिले घर दैलो अभियानमा हुनुहुन्छ होइन, अब चाहिँ नागरिकका अपेक्षा के पाउनुभयो, के चाहेका छन् अब नागरिकले? फेरि तपाईँले मेयर पदमा तपाईँले उम्मेदवारी दिँदै गर्दा, तपाईँ जितेर त्यहाँ पुग्दै गर्दा अब तपाईँबाट तपाईँका मतदाताले के अपेक्षा गरेका रहेछन्? यो घर दैलो अभियानमा के पाउनुभयो यहाँले?
अब घर दैलो अभियानमा भ्रष्टाचार मुक्त नगरपालिका र चाहिँ एउटा सुशासनमा सबै जनताहरूलाई समानुपातिक सुशासन दिएर अगाडि बढ्न, न्यायोचित वितरण गर्न यी कुराहरू चाहिँ चाहनु भएको छ र यो नगरलाई अझै चाहिँ एउटा पूर्वकै उदाहरणीय नगरपालिका बनाउने उहाँहरूको इच्छा आकाङ्क्षा हामीले बुझेका छौँ।
अब तपाईँले एउटा कुरा मलाई भनिदिनुहोस्, पवित्रा महतरा प्रसाईलाई बिर्तामोड नगरवासीले भोट किन हाल्ने?
मलाई यहाँका नगरवासीहरूले धेरै विश्वास गर्नुभएको छ। मेरो 5 वर्षको लामो अनुभव छ, जुन मैले 5 वर्षभित्रमा भए गरेका कामहरू छन् ती कामहरूलाई सबै कामहरूलाई हेर्दै गर्दा सबै जनताहरूले रुचाउनु भएको छ। जुन काम मैले कुनै नियत नराखी, भ्रष्टाचार नगरी सबै जनता जनसमुदायहरूलाई जब मेरो निर्वाचन सकिएर म पदमा बहाली भएँ त्यो दिनदेखि 5 वर्ष बिताइरहँदा मैले कसैलाई काखा कसैलाई पाखा नगरी सम्मान चाहिँ धारणाले हेरेर सबै मान्छेका समस्यालाई समाधान गर्ने बाटोहरू कोसिसहरू गरेको छु र कति धेरै कामहरू त सबैको गरिदिएको छु, तर केही कामहरू पनि चाहिँ हामीले पाएको अधिकारभित्र भएका जति सबै कामहरू सम्पन्न गरेको छु। सुशासनको क्षेत्रमा पनि चाहिँ जुन हाम्रो संविधानमा अधिकार छ, चाहिँ मुद्दा हेर्ने अधिकार, अनुगमन गर्ने अधिकार, यी कुराहरूलाई पनि मैले एउटा उत्कृष्ट ढङ्गले गरेको हुनाले पनि मलाई जनताले विश्वास गर्नुभएको छ।
म थोरै अलिकति विगतलाई पनि फर्केर हेर्न चाहेँ होइन। यो न्यायिक समितिको कुरा गरिहाल्नुभयो यहाँले, न्यायिक समितिको कुरा निकालिसके पछाडि यो न्यायिक समितिमा संयोजक तपाईँ आफै हुनुहुन्थ्यो जति बेला तपाईँ उपप्रमुखको रूपमा, उपमेयरको रूपमा रहनुभएको थियो नगरपालिकामा।
हजुर हजुर,
कस्तो लाग्यो त्यो बेला तपाईँलाई त्यो न्याय सम्पादन गर्दै गर्दा होइन, कतिका अप्ठ्याराहरू, कतिका बाधा व्यवधानहरू आइपरे, त्यो थोरै तपाईँको अनुभव चाहिँ मैले तपाईँबाट लिन चाहेँ।
साह्रै धेरै। किनभने सबैभन्दा पहिलो कुरा त के हो भन्दा पहिलो स्थानीय तहको अनुभव, पहिलो चाहिँ यो स्थानीय तहको पहिलो सुरुको कार्यकाल हो। त्यो सुरुको कार्यकाल भएको हुनाले कुनै नियम कानुनहरू ऐनहरू बनेर आएका थिएनन्। हामीले झन्डै 1-1.5 वर्ष त ऐन कानुन बेगरै दुःख सुखले हरेक अनि संरचनाहरू पनि थिएनन्। जुन संरचनामा मुद्दाका छलफलहरू कसरी गर्ने होइन, एउटा न्यायिक निकायलाई कसरी चाहिँ त्यसको भौतिक पूर्वाधारहरू तयार पार्ने, ती कुराहरू चाहिँ अभावै अभावमा हामीले दुःखका साथ चाहिँ अगाडि बढायौँ। र त्यस्तो अवस्थामा पनि मैले कुनै मुद्दा नपर्ने गरिकन, कुनै समस्या नपर्ने गरिकन समाधान गरेँ। र सँगसँगै सरले चुनौतीका कुरा सोध्नुभयो, चुनौती त अत्यन्तै धेरै आए, किनभने यो बिर्तामोड नगरपालिका भनेको देशभरिका मान्छेको बसाइँ सरेर आउने ठाउँ र देशमा मात्रै नभएर विदेशका विभिन्न मणिपुर, आसाम, बर्मा लगायतका विभिन्न भारतका प्रान्तहरूबाट नेपालमा बसाइँ आउने र विभिन्न खालका मान्छेहरू, बुद्धिजीवी, व्यवसायी, ठुल्ठुला चाहिँ व्यवसाय सञ्चालन गर्ने महानुभावहरूदेखि लिएर अनेकन खालको विचारधारा बोकेका साथीभाइहरू, स्थानीय तह सञ्चालन गरेका अनि चाहिँ एकदमै धेरै गलत विचारधारा भएका, राम्रा नराम्रा सबै किसिमको सम्मिश्रण भएका मान्छेहरूको बसोबास भएको नगरपालिका र ढिलो नगरपालिका घोषणा भएको कारणले चुनौती नै चुनौती जताततै, जनघनत्व अत्यन्तै बढेको र खाली जग्गा जमिनहरू, खोला नाला वन जङ्गलहरू नभएको त्यस्तो खालको नगरपालिका, अत्यन्तै अरू नगरपालिकाभन्दा अनौठो खालको नगरपालिका बिर्तामोड नगरपालिका हो। जुन नगरपालिका साँघुरो नगरपालिका, त्यसमा काम गर्नका लागि चुनौती नै चुनौती। त्यसमा पनि मुद्दाको फाँट त त्यसै पनि झमेला, त्यसै पनि मुद्दा, त्यहाँ त मान्छेहरू सही ढङ्गले त आएका हुँदैनन्, एकदमै धेरै रिसले एग्रेसिभ भएर आउनुभएको हुन्छ। ती मान्छेहरूलाई पनि साइजमा राखेर कुराकानी गर्न र उहाँहरूलाई समाधानको पाटोमा पुर्याएर दुवै पक्षलाई विन विन गराएर पठाउन पनि सजिलो छैन। त्यो कुरालाई मैले सहजै चाहिँ पार लगाएर अहिले 5 वर्ष बिताएको छु।
तर एउटा आरोप लाग्ने गर्छ, भलै तपाईँले त्यसो गर्नुभएको छैन होला, यद्यपि एउटा आरोप के लाग्ने गर्छ भने यो जुन न्यायिक समिति छ उपप्रमुख उपमेयरको संयोजकत्वमा रहने, त्यहाँ एउटा कुनै मुद्दा लिएर गइसके पछाडि चाहिँ आफ्नो राजनीतिक दलको छ भने त उसको सपोर्टमा त्यसै पनि गइहाल्यो, अलिक फरक अमुक दलको छ भने, अलिक फरक दलको छ भने चाहिँ उसलाई अलिकति साइड लगाएर चाहिँ कुरा गर्ने खालको यस्तो खालको आरोपहरू लाग्ने गर्छ।
हजुर हजुर हजुर, बढावा दियो। यदि त्यसो भएको हो भने
मैले तपाईँलाई आरोप लाउन खोजे होइन, धेरै ठाउँमा यस्ता खालका आरोपहरू लागेका छन्। यस्तो आरोप खेप्नु पर्यो कि परेन तपाईँले भनेर मैले तपाईँलाई प्रश्न राख्न खोजेँ।
लागेका होलान्, तर त्यस्तो आरोप मैले खेप्नु परेन। किन खेप्नु परेन भने एउटा न्यायको सिद्धान्त छ, प्राकृतिक न्यायको सिद्धान्त।
यदि कोही मान्छेले त्यस्तो खालको गर्यो होला, त्यो म भन्न सक्दिनँ कहाँ कहाँ गर्यो कसले गर्यो भनेर, तर यदि जो मान्छेले त्यस्तो खालको नियत राख्छ, प्राकृतिक न्यायको सिद्धान्तलाई अपनाउँदैन र समान दृष्टिकोणले जबसम्म हेर्दैन त्यो मान्छे सफल जनप्रतिनिधि होइन। किनभने हामीले निर्वाचन नभइकन निर्वाचनमा जानका लागि चाहिँ कुनै दल कुनै पार्टीबाट जानुपर्ने हाम्रो परिस्थिति हो। तर गइसके पछाडि चुनाव जितेका भोलिपल्टदेखि हामीले सबै यो आम नगरवासीहरूको चाहिँ जनप्रतिनिधि हुन्छ, आम नगरवासीको नगर प्रमुख उही हुन्छ, आम नगरवासीको उपप्रमुख उही हुन्छ र आम नगरवासीको वडा अध्यक्ष चाहिँ उही हुन्छ। त्यसले गर्दाखेरि हिजो के गरो कसो गरो त्यो आफ्नो ठाउँमा छ, जेसुकै गरोस्, तर आफूले एकदम नियत नराखिकन प्राकृतिक सिद्धान्तलाई अपनाएर हामीले काम गऱ्यौँ भने त्यो सफल मान्छे हो। जो मान्छेले सरले भन्नुभयो जस्तो चाहिँ एउटा दुई धारले हेर्ने अथवा समानुपातिक ढङ्गले नहेर्ने त्यो खालका जनप्रतिनिधि छन् भने त्यो सफल मान्छे होइन।
अर्को पनि एउटा आरोप लाग्ने गर्छ, विशेष गरेर जनप्रतिनिधिहरूलाई। भन्नलाई चाहिँ जनप्रतिनिधि भनिया छ, तर उनीहरू जनप्रतिनिधि भएनन्, पार्टी प्रतिनिधि भए भन्ने आरोप लाग्छ। त्यो आरोप तपाईँहरूले खेप्नु पर्यो कि परेन?
मैले चाहिँ परेन, मैले खेपेको छुइनँ।
किन किन त्यसरी परेन?
किनभने म एक किसिमले जनतालाई सबै मान्छेलाई एउटा भित्र आत्मिक भावनादेखि नै सबै मान्छेलाई सम्मान गर्ने, जो मान्छेले समस्या लिएर आउनुहुन्छ, आखिरी ती आरोप कति बेला लाग्छ भने समस्या लिएर आइसकेपछि समाधान गरिदिएन अथवा समाधान गर्दा पनि पीडित मान्छेले न्याय पाएन भने चाहिँ ती आरोपहरू आउँछन्। तर मैले जो मान्छे पीडित थियो त्यो मान्छे आउँदाखेरि कहिल्यै पनि त्यस्तो दृष्टिकोणले नहेरी उहाँको समस्या के हो समाधान गरिदिने ठाउँमा गएँ। तर यो मान्छे को हो, कुन पार्टीको हो भनेर मेरो कहिले पनि ध्यान गएन। त्यसले गर्दाखेरि पनि त्यो आरोप मैले खेप्नु परेन।
अब तपाईँले यसो भन्दै गर्दा तपाईँले अघि नै पनि मैले दुईपल्टै तपाईँलाई सोधिसकेँ, फेरि तेस्रो पटक सोध्न लाग्दैछ, एउटै प्रश्न जस्तो हुन्छ, अलिकति कुरा मात्रै तलमाथि परिराखेको छ होइन?
हजुर हजुर,
तपाईँले मैले जित्छु, मैले जित्छु, मैले जित्छु भनेर दाबी पनि गर्दै हुनुहुन्छ। गठबन्धनसँग डर लागेको छैन भन्नुको अर्थ नै म जित्दैछु भन्ने पनि हो। तपाईँ एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको जितको आधार चाहिँ के हो?
जितको आधार चाहिँ त्यही हो। मैले अघि पनि जुन चाहिँ न्यायोचित वितरण गर्ने, न्यायपालिकालाई उत्कृष्ट बनाउने र जनताका हरेक कामहरूमा दुःख सुखमा सहयोग गर्दै मलाई एकदमै ठुलो चाहिँ समस्या आइपर्यो। मेरो श्रीमान चाहिँ जुन बेला चाहिँ एक्सिडेन्ट भएर उहाँको निधन भयो, त्यस पश्चात पनि मैले आँसुका धारासँग सबै मान्छेका घर घरमा सेवा दिन पुगेँ। मैले पाएको जिम्मेवारीलाई अथाह रूपले उहाँहरूले चाहिँ नभएको चाहिँ अभाव महसुस कहिले पनि नगर्ने गरिकन काम गरेको छु जनताको। त्यसले गर्दाखेरि अनि त्यो मात्रै नभएर हरेक काममा मैले नियत नराखिकन कुनै कुरामा लोभ लालच नगरिकन काम गरेको हुनाले मलाई जनताहरूले चिनिसक्नु भएको छ। उहाँ हत्केलाले कहिले पनि सूर्य छेकिँदैन, त्यो गठबन्धनले मलाई केही छुनेवाला छैन। त्यसले गर्दा पनि म एक नम्बरमा बहुमत चाहिँ दुई तिहाई बहुमतका साथ भोट जित्छु भन्ने मेरो आत्मविश्वास बढेको छ।
अब तपाईँले अघि नै भन्नुभयो मेरो परिकल्पना यस्तो छ है बिर्तामोडमा, अबको बिर्तामोडमा यस्तो बनाउँछु भनेर अघि नै भन्नुभएको छ होइन? अब पर्यटन क्षेत्रको विकासका लागि चाहिँ के छ तपाईँसँग योजनाहरू, यदि तपाईँ मेयर बन्नुभयो भने?
पर्यटन क्षेत्रको विकासका लागि हामीले जुन एउटा नेत्र पार्क छ 7 नम्बर वडामा, हामीले पुरातन शैलीका हाम्रा संस्कार संस्कृति बोकेका जस्तै 10 नम्बर वडामा चाहिँ विराट पोखर छ, त्यो प्राचीन कालदेखि नाम चलेर आएको पोखरी हो लगायतका कुराहरू। अनि सँगसँगै साङ्गवेद भनेको हाम्रो चाहिँ धार्मिक विद्यालय सहितको उद्यान पार्क छ। सँगसँगै झापा नाटक घरको अवधारणालाई सुरुवात गरेका छौँ। ती सबै कुराहरू साथसाथै हामीले पर्यटन कलेजको रूपमा चाहिँ हामीले नाथुम कलेजलाई अहिले बिर्तामोडमा स्थापित गर्न गइरहेका छौँ। यी आदि इत्यादि कुराहरूको विकास निर्माण गरेर हामी अगाडि बढ्ने सोच छ। र पर्यटन विकासका लागि जुन आधी घन्टा यो बिर्तामोड अत्यन्तै चाहिँ महत्त्व बोकेको नगरपालिका हो। पूर्वकै चाहिँ व्यापारिक केन्द्रबिन्दु मात्रै नभएर यहाँ स्वास्थ्यको हब, शिक्षाको हब बनाउन सकिन्छ। सँगसँगै आधी घन्टा माथि जाँदा हामीले अत्यन्त चिसो कुल ठाउँ जुन चाहिँ कुहिरो लागेको ठाउँमा पुग्न सक्छौँ भने आधी घन्टा तल आउँदा फेरि यो गर्मी ठाउँ, यो तातो, यो समभूमिमा आइपुग्न सक्छौँ। त्यसले गर्दा हामीले यी पर्यटनलाई जोडेर काम गर्न सक्यौँ भने यो चाहिँ एउटा पर्यटनको स्थल बन्न सक्छ, पूर्वकै एउटा हब बन्न सक्छ। यहाँ साइन्स सिटीको अवधारणालाई ल्याएर यी कुराहरूलाई पनि विकास गर्न सकिन्छ। हामीले नमुना स्कुलको चाहिँ कन्सेप्टलाई अगाडि बढाएर नमुना विद्यालय बनि नै सकेको छ र लगायतका कुराहरू थुप्रै कामहरू बाँकी छन्। ती कामहरू सम्पन्न गरेर बिर्तामोडलाई एउटा हराभरा नगरपालिकाको रूपमा विकास गर्ने मेरो योजना छ।
अब स्वास्थ्यको कुरा गरौँ भने झापा जिल्लाभरिमा सबैभन्दा उत्कृष्ट ठुलो र धेरै अस्पताल भएको ठाउँै बिर्तामोडमा छ होइन। शिक्षाको हकमा पनि करिब करिब त्यस्तै नै छ। अझै शिक्षाको कुरा त तपाईँले अघि थोरै पनि निकालिसक्नुभयो, म थोरै कृषिलाई पनि जोड्न चाहन्छु। कृषिको विकासका लागि चाहिँ तपाईँसँग योजना के छन् यदि तपाईँ मेयर बन्नुभयो भने?
कृषिका योजना मसँग के छन् भन्दाखेरि हामीले जुन पहिला पनि विषादी मुक्त नगरपालिका घोषणा गर्नका लागि हरेक कुरामा हामीले कृषिको मूल्याङ्कन गरेका थियौँ। हामीले विषादी नाप्दाखेरि 65देखि 94, 95सम्म पनि विषादी भएको सामानहरू चाहिँ हाम्रो ठाउँमा आउँथ्यो र त्यसलाई अहिले न्यूनीकरण गरेर 30-35सम्म झारेका छौँ। र त्यति मात्रै नभएर विभिन्न कृषि क्षेत्रमा बजेट लगानी गरेका छौँ, जुन बजेटले अर्ग्यानिक उत्पादनमा बढावा दिन्छ। हरेक कृषिका सामग्रीहरू वितरण गरेका छौँ। जोत्ने पावर टिलर मेसिन, सिँचाइका लागि बोरिङ, सँगसँगै चाहिँ धान काट्ने मेसिन, मकै छोडाउने मेसिन, अनि चाहिँ जनावरहरू पाल्नका लागि च्याप कटर, ठुलो मेसिन लगायतका कुराहरू हामीले वितरण गरिसकेका छौँ। ती कुराहरू मात्रै नभएर कृषिका पशुका गोठ सुधार, खोर सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ र सँगसँगै हामीले विषादीका चाहिँ अर्ग्यानिक खालको विषादी उत्पादन गर्ने तालिमहरू दिएका छौँ। त्यति मात्रै नभएर चिस्यान केन्द्रहरू 3 ठाउँमा चाहिँ बनाउनका लागि हामीले कृषिका विदहरूसँग छलफल गरेर त्यो चाहिँ भण्डार, कृषि भण्डारहरूको चाहिँ कन्सेप्ट अगाडि बढाएका छौँ। यी यावत कुराहरू चाहिँ मैले यी योजनाहरू अझै बृहत बनाएर अगाडि लाने योजनाहरू बनाएको छु।
यी तपाईँले अहिले सुनाइराखेका योजना यदि तपाईँ मेयर हुनुभयो भने, यदि तपाईँले यो निर्वाचन जित्नुभयो भने गर्छु भनेर गर्नुभएको प्रतिबद्धताहरू हो होइन?
हजुर हजुर,
यदि तपाईँले चुनाव जित्नु भएन र तपाईँ पराजित हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
पराजित हुँदै हुँदिनँ,
यदि हुनुभयो भने यति ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ?
हुन्न, म एकदम ग्यारेन्टीका साथ भन्छु, एकदम ग्यारेन्टीका साथ भन्छु।
किन यति धेरै निर्धक्क हुनुभयो तपाईँ म जित्दैछु भनेर?
मैले जति पनि कामहरू गरेका छन् ती मैले गरेका कामहरूप्रति सबै जनता मप्रति खुसी हुनुहुन्छ। जहाँ कि हामी यो चुनाव प्रचारको क्रममा अगाडि जान्छौँ, जहाँ गए पनि सबै मान्छे कसैको पनि मुख अँध्यारो छैन, सबै खुसी हुनुहुन्छ। सबैजनाले भोट कहिले आउँछ र दिने भन्ने उत्सुकतामा हुनुहुन्छ। त्यसैले पनि मलाई आत्मविश्वास बढेर मैले घमण्डका साथ भने
भनेपछि बिर्तामोड नगरपालिकाको मेयरको कुर्सी तपाईँका लागि खाली भयो, अब तपाईँ गएर बस्न मात्रै बाँकी छ।
एटलिस्ट।
तपाईँलाई अग्रिम शुभकामना पनि छ होइन?
धन्यवाद सर।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना मतदाताहरूलाई, आम नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
आम नगरवासीहरूलाई सम्पूर्ण आदरणीय नगरवासी महानुभावहरूले सातै सूर्यमा सातै चाहिँ छाप लगाएर सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई जिताइदिनु हुनका लागि हरेक वडालाई म हार्दिक अनुरोध गर्न चाहन्छु र समग्र नगरपालिका यो नगरवासी महानुभावहरूलाई चाहिँ हामी सम्पूर्ण उम्मेदवारहरूलाई जिताइदिनु हुनका लागि मतदान सूर्यमा मतदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जसले गर्दा विकास निर्माणका कामहरू र जनमुखी कामहरू जति हुन्छन् भने नेकपा एमालेका योजनाभित्र मात्रै हुन्छन्। ती कुराहरू चाहिँ मैले एक्लै भनेको कुरा होइन, त्यो चाहिँ तस्बिर बोल्छ। अहिलेसम्म भए गरेका कामहरूको इतिहासलाई समीक्षा गर्दा त्यो बोल्छ। त्यसले गर्दाखेरि पनि म आम नगरवासी महानुभावहरूलाई यो अपिल गर्न चाहन्छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हिमशिखर टेलिभिजन परिवार र सरहरू दुवैजना प्राविधिक भाइ र आदरणीय सरलाई पनि मेरो तर्फबाट जनसमुदायमा मेरा कुराहरू पुर्याउने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्कार।
आदरणीय दर्शक तथा श्रोता, आजको कार्यक्रममा हामीले बिर्तामोड नगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार पवित्रा महतरा परसाईसँग संवाद गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँको उम्मेदवारी किन, के का लागि र उहाँका जितका आधारहरू के के हुन्, उहाँले अघिल्लो 5 वर्ष कार्यकालमा के के गर्नुभयो र त्यो 5 वर्ष कार्यकाल कसरी बित्यो, यी र यावत विषयको समीक्षासहित बहस र छलफल गऱ्यौँ। हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक विषयवस्तु र फरक अतिथिसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।